नमस्ते, म बिश्व_भक्त बाबा र मैले धार्मिक परिवेशलाई विश्वमा धर्म नै राष्ट्र हो भनेको छु। जहाँ धर्म रहन्छ त्यहाँ राष्ट्र रहन्छ, जहाँ धर्मको व्याख्या गरिन्छ त्यहाँ जनता बाँच्छ। म यति भन्छु। र मलाई माया गरेर आइदिनु हुने सम्पूर्ण अग्रज व्यक्तिहरूलाई प्रणाम गर्न चाहन्छु, उहाँहरूलाई भगवानको हातमा भन्न चाहन्छु र विभिन्न प्रकारका मिडियाकर्मी साथीहरूलाई पनि म प्रणाम गर्न चाहन्छु। नआउनुभएका मिडियाकर्मीज्यूहरूलाई पनि म नमन र प्रणाम गर्न चाहन्छु म विश्वभक्तको तर्फबाट। भोलि मलाई पर्दाखेरि हजुरलाई नपर्ने त होइन होला नि हजुर, मलाई हान्ने गुलेलीले तपाईँलाई पनि टोक्न सक्ला, लाग्न सक्ला। म यो भन्न चाहन्छु। धेरै पत्रकार साथीभाइहरू धेरै पटक वर्षमा 2-3 जना पत्रकारको मृत्यु भएको छ। त्यसमा राज्यले खोजी पनि गरेन, पत्रकार साथी मिडियाकर्मीहरूले पनि खोजी गर्नु भएन। म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, किनभने विशेष त गरी हाम्रो एउटा समाचार सङ्कलन गरेकै भरमा, एउटा फोटो खिचेकै भरमा राज्यले पत्रकारको एउटा यो दिएको, मलाई मैले दर्ता गरेर चलाएको विश्वभूमि अनलाइन खबर जुन प्रकारको ममाथि यस्तो दुर्व्यवहार गरिन्छ कि मलाई त जहाँसम्म लाग्छ मैले पहेँलो वस्त्र र पहेँलो कोट लगाएको कारणले गर्दा या भगवानको प्रसाद लगाएको कारणले गर्दाखेरि मलाई गिरफ्तार गरेको जस्तो मलाई अनुभव भएको छ। किन डराउनुहुन्छ प्रधानमन्त्रीज्यू? एकपटक भन्नुहोस्, तपाईँ भगवानको शरणमा एकपटक पशुपतिनाथमा पक्कै खातापाता लेखिसकेको छ। तपाईँको नाम राख्ने पनि एउटा ज्योतिष हो, एउटा गुरु होला, त्यो पनि सोध्नुहोस्। घरमा फुलका माला त लगाउनुहुन्छ नि हजुर। हाम्रा सम्मान्य भूपू प्रधानमन्त्री शेरबहादुर देउबाज्यू पहिला धेरै प्रकार प्रसाद लगाउनु भएको थियो, अहिले प्रधानमन्त्री हुनुभएको छ, तर पत्रकारमाथि नै हमला गर्न लगाउनु भएको छ उहाँले। घुमाउरो तरिकाले भगवानको भक्तमाथि प्रहार गर्नु भनेको विश्व जगतमै सङ्कटको घडी भनेको थिएँ मैले। जुन यो विदेशी वर्गको एउटा आक्रमण शैलीको एउटा संस्था खडा भयो, त्यो संस्थाको पारित हुँदै गर्दा 8 गते नै मैले भनेको थिएँ, आठौँ परिवेशको जुन प्रकारको महाशिवरात्रिको पावन अवसर पारेर यो कार्य गरिएको छ। भनिसकेपछि हाम्रो राष्ट्रको एउटा राष्ट्रियतामाथि नै ठुलो खतरा छ। यो सबै आम नेपाली जनताले मात्र परिवेश मात्र होइन कि सारा जगतले चाहिँ एकताली सबै कर्मचारीहरूले मण्डन गर्नु अवस्था छ। म नेपाल प्रहरीका सत्यम सुन्दरमका आइटिबी डिआइजीहरूलाई म कसैलाई गाली गर्नेवाला छुइनँ। तिनीहरू मेरा खुट्टामा शरण पर्न कति आएका थिए, सन्तान माग्नदेखि लिएर पोस्ट माग्नसम्म मेरो खुट्टामा झुकेका थिए तिनका स्वामी छोरछोरी, तिनका बुहारी। म यो आज अवगोर गर्न चाहन्छु, म नाम लिन चाहन्न। तिनी यी देशका सपुत होइनन्, तिनी यी देशका पुत्रा पुत्रिनी पनि होइनन्। म यो भन्न चाहन्छु, पशुपतिनाथले जुन प्रकारको हजुरहरूले मेरो तपाईँको खातामा नाम लेखेको होला, तर तपाईँको नाम पनि पशुपतिनाथले खातामा लेख्नु भएको छ। म यति भन्न चाहन्छु, यो कुराले बुझ्नुहोस्। एकपटक जब राजा महाराजाले बनाएको नेपाल टेलिभिजन समाचार भनेको के हो, सङ्कलन भनेको के हो, नेपाली जनताको दुःख र पीडालाई हालिन्न भनी सडकमा राख्दै गरेको केही कुकरहरू, हरेक प्रकारका पटकाहरू राखेको त्यो समाचार सङ्कलन गरेर नेपाल टेलिभिजनले देखाउँदैन भने त्यो नेपाल टेलिभिजनले जुन खाई पाई गरेका कर्मचारीले कसले दिएको ट्याक्स खान्छ? हामीले पनि तिरेका छौँ ट्याक्स। यसबाट पनि राज्यका अङ्गका कर्मचारीले खानुपर्छ। म सबै अङ्गलाई भन्न चाहन्छु, किनभने सत्यम सुन्दरमका केही दुई चारजना व्यक्तिहरूले गर्दा संस्थाको बदनाम भएको छ। मैले त्यही भएर भनेको, हलदारदेखि सिपाहीदेखि आइजिबी डिआइजीको पोस्टमा पुर्याउनु पर्छ भनेको कारण किन? त्यसले सबै कुराको भिजेको हुन्छ।
सबै कुरा त्यसले दुःख कष्ट सबै कुराको लेखाजोखा गरेर तालिम प्राप्त भएको व्यक्ति हुन्छ। त्यो गर्नाले सबै मानवताहरूको विकास र बुद्धिमा पनि राम्रो परिवेश हुन्थ्यो, तर त्यसलाई हामीले कुल्चिदियौँ। यहाँ त अहिले त तपाईँले बुझ्नु हुँदैन होला, कोर्टको खल्तीबाट यहाँ कुनै राष्ट्रबाट फोन गर्यो भने आइजिपी डिआइजी हुन्छ, कुनै राष्ट्रबाट फोन गर्यो भने प्रधानमन्त्री मन्त्री सभासदहरू हुन्छन्। यो कुरा त हजुरहरूले देखिसक्नु भएको छ। यो कुरा मैले किन जोडेको भने अहिलेको माहौल, अहिलेको परिवेश, म मरेर पनि मेरो राष्ट्र बचोस् भनेर म हिँडिराखेको व्यक्ति हुँ। मेरा शाखा सन्तान सबै त्यागेर, मैले धन त्यागेर राष्ट्रको लागि पत्रकारिता गरेँ। मैले कसैको भाग बन्डा खोसेर खाएको छुइनँ। अहिलेसम्म राज्यको पैसा एक पैसा मैले लिएको छैन। त्यो कसैले देखाउँछ भने म त्यसको सजाय भोग्न तयार छु। म विनम्र अनुरोध गर्न चाहन्छु, जुन प्रकारको बानेश्वरको यो अस्तिको केसले गर्दाखेरि मलाई के गरियो, मेरा झोला खोतालियो। पहिलो कारण त मेरो झोला खोल्नको लागि अनुमति चाहिन्छ। म एउटा पत्रकारिता यो कार्ड बोकेको व्यक्तिको झोला खोताल्नको लागि म यो चुनौतीपूर्ण भन्न चाहन्छु। जुन प्रकारका गृहमन्त्रीज्यू, तपाईँले पनि हामीले तिरेको ट्याक्सको पैसाले जुत्तादेखि मजा तनादेखि तपाईँका छोरछोरीलाई पढाउने पनि त्यसैबाट जान्छ, हो कि होइन भन्नुहोस्? त्यही भएर हाम्रा विभिन्न प्रकारका युट्युब अनलाइनहरू दर्ता नभएको पनि मैले मौसुफता गरेको छु। दर्ता किन गर्ने? दर्ता गर्यो कि त जेलमा लगेर हालिदिने रहेछ, दर्ता गर्यो कि त राज्यलाई कर र पैसा तिरेकै भरमा जेलमा कोचिन्छ भने अब पत्रकारिता पेसा होइन, एउटा पत्रकारिताभित्र आतंक सिर्जना गराउने खेल गरियो। म विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेका सूचना मन्त्रीज्यू, तपाईँ सूचनाबाट पनि, सूचनाको परिवेशबाट पनि हामीले तिरेको ट्याक्सबाट तपाईँहरूले पैसा खानुहुन्छ कि हुन्न? सम्मान्य राष्ट्रपति, सम्मान्य प्रधानमन्त्री, अहिलेका जुन प्रकारका प्रधानमन्त्रीहरू छुटेका, जुन प्रकारका जागिरबाट रिटायर भएका प्रधानमन्त्रीहरू 70 जना सुरक्षाकर्मी बोकेर हिँड्नुहुन्छ। म उहाँको नाम लिन चाहन्न। उहाँको नाम पनि कुनै एउटा गुरु, कुनै पनि ज्योतिष वर्गले राखेको थियो होला। उहाँलाई गएर सोध्नु, सम्मान्य पत्रकार बन्धुहरूले पनि यो मेरो काम गरिदिनु होला। अहिलेका जुन प्रकारका राष्ट्रवादी भन्नेहरू, राष्ट्रियता भन्नेहरू यहाँ कोही पनि छैनन्, तर देशवादी, देशको परिवेशको वादी हुनुपर्छ भनेको छु मैले। के हो त्यो देशको परिवेशको वादी भनेको? हामी सबै दलहरू एकता भएर राष्ट्रिय सरकारको दल हुनुपर्छ। राष्ट्रिय प्रकारको सरकारको दल भएर यो राष्ट्रलाई स्वाभिमानता र सुन्दरताले बचाउनु पर्छ भन्ने हामी कामना गर्न चाहन्छौँ। यो संसारको सृष्टिलाई शान्ति र स्वर्गको सुन्दरता बनाउनको लागि सम्पूर्ण नेपालीहरू एकता हुनु आवश्यकता छ। सरकारका विभिन्न प्रकारका एमालेका अध्यक्षज्यू, माओवादीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका अध्यक्षज्यू, सबै साना दलका अध्यक्षज्यूहरू यो अध्यक्ष पद छोड्नुहोस्। राष्ट्रियताको विषयमा गम्भीरता हुनुहोस्। राष्ट्रियताको एउटा सरकार बनाऊ, सबै मिलेर बनाउनुहोस्। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म कसैलाई पनि विरोध गर्न चाहन्न। म धेरै प्रकारको दुःख र प्रकटबाट मरी मरी बाँचेको भक्त हुँ। मलाई मारेर कसैलाई राम्रो हुन्छ भने म मर्न तयार छु, तर मेरा साथीभाइ पत्रकारमाथि हमला हुँदाखेरि मलाई त्यसप्रति दुःख प्रकट छ। म यति मात्र भन्न चाहन्छु, किनभने सम्मान्य राष्ट्रपति महोदय आमा, प्रधानमन्त्रीले गल्ती गरे भने राष्ट्रपति संस्था त्यो निधाएर बस्छ भने राष्ट्रपति महोदय आमाले आँखा देख्नुहुन्न भने अब यो संस्था कतापट्टि फर्केको छ। नेपाली जनताहरूले पनि सोच्ने बेला आएको छ, गम्भीरता सोच्ने बेला आएको छ। हामी पत्रकारहरूले सूचना लिँदै गर्दा कोही बाटोमा बटुवा, कोही ठाउँमा बाटोमा घटना घट्यो भने अब देखाउन पाइँदैन। कुन संस्कृति मन्त्रीलाई सोध्न जानुपर्ने हो कि? धर्मको कुरा राख्दा पनि मलाई धेरै पटक यातना दिएको छ। धर्मका कुराहरू राख्दा म माथि धेरै यातना भएको छ। मलाई धेरै पटक राति 12 बजे 1 बजे पनि फोन गरेर थर्काउने गरेका थिए। अहिलेसम्म म त्यो नाम सार्वजनिक गरेको छुइनँ। मलाई खुकुरीले तँलाई छक्काइदिन्छु भनेर बोराभित्र प्याक गर्छु भन्दा पनि मैले त्यस्ता कुरा गरेको थिएन।
र म आज दुःख प्रकट मेरो आँखाबाट होइन, भगवान पशुपतिको आँखाबाट आँसु आएको छ। यो महान शिवरात्रिमा गरेको कार्य सफलता हुँदैन, यो घातक हुनेछ। म बिश्व भक्तको तर्फबाट घोषणा गर्न चाहन्छु, किनभने सत्यको पक्षमा मैले सबै विश्व मानवतालाई बचाउनु पर्छ भनेर हिँडेको व्यक्ति हुँ। म नेपालको मात्र, नेपाल राज्यको मात्र होइन, विश्व राज्यलाई नै बचाउनु पर्छ र विश्व राज्य नै फुलको संसार बनाउनु पर्छ भनेर हिँडेको व्यक्ति हुँ। मैले बम र गोला बारुदहरू सबै खाल्टो खनेर पुर्नुपर्छ, त्यो खाल्टो खनेर पुरेको ठाउँमा फुल र हरियाली रोपेर सुगन्धको स्वर्गको शान्तिको अनुभव गर्नुपर्छ भनी नेपालमा शान्ति सेना त छ, तर त्यो शान्ति सेना कता निदाएको छ भन्ने कुरा म त देख्नै सक्दिनँ। कहाँ छ शान्ति सेना भन्ने कुरा मैले देखेकै छैन। उहाँको अफिस कहाँ छ? सत्यम सुन्दरम गृह मन्त्रालयको अफिस कहाँ छ? मेरो आँखा देखेको छुइनँ मैले त्यहाँ। किनभने हामी पत्रकारहरूलाई त यस्तो गरिन्छ भने सर्वसाधारण जनतालाई कति दुःख दिइन्छ, कति यातना दिइन्छ। अनि मलाई एउटा भनौँ कस्तो प्रकारले लगियो, कस्तो प्रकारले लगो भनेर म भन्दिनँ। त्यहाँ पुर्याइसकेपछि मेरो आफन्तलाई फोन गर्छु भन्दा मेरो फोन जफत किन गरियो? म यो भन्न चाहन्छु, हाम्रो पत्रकारिताको सूचना गोप्य सूचना पनि हुन्छ र मेरो मोबाइलहरू सबै खोसियो, खोसेर मेरो सबै कुरा डाटाहरू खोसियो, हेरियो 3 घन्टासम्म, तर मलाई सोधपुछ छैन। मलाई त अर्कोलाई कुटेर डर त्रास दिने, मानसिक टर्चर दिने पनि कार्य भयो, तर तिनका फोटो भगवान पशुपतिनाथले राख्नु भएको छ, मेरो आँखामा छैन। ती पनि मेरै भाइ भतिजा, मेरै छोरा नाति हुन् भनेर मैले तिनलाई माफी दिएको छु। यो कुरा बुझ्नुहोस्, किनभने मैले सूचना गर्दै गर्दाखेरि धेरै पटक भनेका छन्, तपाईँले जुन प्रकारको कार्य गर्नुभएको छ, तपाईँले गरेको कार्य हामी तपाईँ पत्रकार भएर हिँड्ने, पहेँलो वस्त्र लगाएर पत्रकार गरेर हिँड्ने भनेर पत्रकार केही साथीभाइहरूले मलाई धम्क्याउनु पनि भयो। मैले त्यो ज्यानको परवाह गरिनँ, किनभने म एउटा देशभक्त, राष्ट्रभक्त, धर्म संस्कार र रीतिरिवाजलाई बचाएर हिँड्नुपर्छ भन्दा के म मागेर पशुपतिमा बस्नु? मेरो राष्ट्र सिद्धिँदैछ, मेरो बालबच्चाले, भावी बालबच्चाले, सात पुस्ताहरूले पछि दुःख पाउँछन् भन्दाखेरि मैले त्यो कुरालाई जोगाउनको लागि समाचार सङ्कलन गर्न पाइँदैन, पत्रकार पेसा हिँड्न पाइँदैन भनेर जुन प्रकारको भनिएको छ, म दुःख प्रकट गर्न चाहन्छु त्यत्रा मिडियाकर्मीज्यूहरूलाई पनि। तपाईँको भाग मैले खोजेको छुइनँ पत्रकारज्यू, वरिष्ठ पत्रकारका केही भरौटेहरू लगाएर मलाई त्यस्तो धम्काउने, फोनहरूबाट हरेक प्रकारले धम्काइएको छ। कतै चिया पसलमा बस्यो भने पनि धम्काउने कार्य भएको छ। म तलमाथि परे भने यो अहिलेको राज्यलाई भनौँ यिनलाई मुद्दा हाल्ने ठाउँ त छैन, तर पशुपतिनाथको खातामा मुद्दा पक्कै राख्छु मैले। पशुपति देवन्त देव महादेवको खातामा म धेरै दिन भन्दैन, 72 घन्टा मात्र भन्दिनँ कि मैले 90 दिनसम्म जल र अन्न त्याग्दिएँ भने त्यसपछिको परिणाम के हुन्छ म त्यसको जिम्मा लिन सक्दिनँ। मैले भनेको छु त्यसको जिम्मा लिन सक्दिनँ। म आवन परिवर्तन भगवानसँग माग्छु, चाहे म शरीर खरानी बनाउलान् तर प्राण सारा जीवित हुन्छ। एकपटक सम्झिनुहोस्, सारा जीवित प्राण हुने भएको कारणले हाम्रो शरीर मात्र खरानी हुने हो। प्राण जुग जुग यो सृष्टि रहेसम्म, यो सृष्टि परिलय भएपछि पनि आत्मा जीवितै रहेर अर्काको शरीरमा प्रवेश हुन्छ। यो कुरा बुझ्नु आवश्यकता छ। अहिलेको कति सालको परिवेशको मानवताको आत्मा हो भनेर पनि म आज खुलासा गराउन चाहन्छु। यो 475 वर्ष अगाडिको मानवताको शरीरभित्र अहिलेको शरीर मानवता शरीर छ नि, त्यो शरीरभित्रको आत्मा भनेको त्यतिखेरको आत्मा हो। त्यो खोज्नुहोस्, खोज खोज पत्रकारको पत्रकारिता के हो भन्ने पेसा त्यो खोजेर ल्याउनुहोस्। म विभिन्न प्रकारका टेलिभिजन माध्यमलाई भन्न चाहन्छु, तपाईँ नेताको कोटको खल्तीबाट चल्नुहुन्छ भने नेताको श्री सम्पत्ति लिएर बस्नुहोस्, तर जनताको कर खाएपछि जनताको दुःख र सडकमा के छ, बाटोमा हिँड्ने बटुवादेखि हस्पिटलदेखिको न्युज कसैले पनि हाल्दैन। तपाईँ यति विचार गर्नुहोस्। या नेताको त्यही भनौँ चाकडी गरेर, नेताको जुन प्रकारको खुट्टामा शरण परेर जुन प्रकारको आर्थिक लिएर मिडिया चलाउनेहरू पनि धेरै छन्। यो कुराको म खुलासा गर्न चाहन्न।
किनभने यसको प्रमाण खोज्न खोज्छन्, तर प्रमाण यही छ, हात्ती छाप चप्पल लगाएर खान नपाएका पत्रकारको चिल्ला कहाँ र महल कहाँबाट बने, यसमा अख्तियार लाग्छ कि लाग्दैन? अख्तियारलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु, किनभने सानातिना अनलाइन सानातिना काम गर्ने गरिबलाई, सानातिना असहीहरूलाई, हल्लारहरूलाई जेल पठाइन्छ, तर ठुल्ठुलो माछाहरूलाई जोगाएर राख्ने काम गर्छ अख्तियारले भने। अब अख्तियार पनि 3 करोड नेपाली जनताले र हामीले तिरेको ट्याक्सको पैसा खानुहुन्छ कि हुन्न, उहाँलाई गएर सोध्नुहोस् पत्रकार महोदय। म यो भन्न चाहन्छु, काम त म पनि गर्छु, तर हजुरहरू ठुलो माछाको पत्रकार हुनुहुन्छ, हामी सानो जनताको आवाज उठाउने पत्रकारहरू हौँ। हामीले न्युज हालिदिएपछि तपाईँहरू ठुला मिडियाहरू आउनुहुन्छ, यो पनि हामीलाई थाहा छ। सत्य र सही कर्मले शान्तिको युगलाई बचाउनु पर्छ। सत्य र सही बाटो र मार्ग हिँड्नको लागि सबै नेपाली आमा बुबा दाजुभाइहरूलाई कोटी कोटी प्रणाम गर्न चाहन्छु। म हाम्रा सुरक्षाकर्मीज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई कुनै यातना टर्चर भनेको त्यही धेरै बेरसम्म राखेको कारणले मात्र मलाई दुःख प्रकट भएको छ। उहाँहरूले मलाई एक लपटा लगाउनु भएको छैन, मलाई एक मुठी जल खान दिनुभएको मात्र होइन, तर म त्यसमा दुःख प्रकट छुइनँ। उहाँले सही समाचार सङ्कलन गर्ने व्यक्तिहरू हामी दुःख प्रकट गर्छौँ कि राष्ट्रियता र राष्ट्र स्वाभिमानतालाई बचाउनु पर्छ। राष्ट्रिय सरकार बनाउनको लागि पनि नेपाली सेनाले भूमिका खेलोस्, नेपाल सत्यम सुन्दरमका आइजिबी डिआइजीहरूले पनि भूमिका खेलुन् र नेपालमा विभिन्न प्रकारका सुरक्षाकर्मीका अङ्गहरूले पनि यो भूमिका खेल्नु आवश्यकता छ भन्दै आजको पत्रकार यहीँ सिद्धेको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते, जय देश, जय पशुपतिनाथ, सबलाई रक्षा गरून्।